कुटाखोला भन्छ लिएर।
कुटाखोला हो। कति वर्षमा लाग्नुभयो कुटाखोला गाउँ गाइज? आमामामा कति राम्रो हो त नि, स्वर्गै हो है यो गाउँ त। आमामा दामी यार। हेलो नमस्ते, तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। म आज ढोरपाटन 4 यो कुटाखोला भन्ने गाउँ हो कि हो साथीहरू। मैले अस्तिसम्म ढिरी भन्दै थिएँ तर यो ढिरी नरहेछ जस्तो छ हैन। टक्क आज केही काज काम नि छैन मेरो हैन, एक्लै दिनभरि बस्दा बस्दा बोर लागेर गाइज म चाहिँ आज अलिकति यो पारीको एरियातिर जान्छु हैन। त्यसपछि यो गाउँ हेर्छु, माथितिरको गाउँ हेर्छु टक्क हैन। त्यही हो साथीहरू, आज दामी हुनेवाला छ। म छोटो मिठो घुम्छु र तपाईँहरूलाई पनि देखाउँछु हैन। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला टक्क लाएर है। सब्सक्राइब गर्नु हो भने यस्तै यस्तै भिडियो हेर्न पाउनुहुनेछ मेरो च्यानलमा। त्यही हो गाइज, आज चाहिँ यसो घुम्नु पर्यो। दिनभरि बस्दा सुत्दा सुत्दा रूपमा वाक्क भइसकेको छ ज्यान हैन। टक्क अब हिँडिन्छ गाइज। पहिला चाबी लगाइदिउँ हैन, अनि गइदिन्छु चलक्क। ओ यार लाग्दैन त गाइज। गाइज म चाबी लाउँछु है। बास अब चाबी लगाइदिएपछि टक्क हिँडिन्छ यताबाट टक्क गइन्छ गाइज। अब हाम्रो यहाँ बा हुनुहुन्छ टक्क, यहाँ जौ सुकाउनु भएको छ, जौ पनि पाउँदो रहेछ। मौरी पनि छ बा, मौरी रहेछ गाइज, अर्ग्यानिक। यो गाउँको नाम के हो त बा?
हजुर,
यो गाउँको नाम, गाउँको नाम, गाउँको हजुर
कुटाखोला भन्छ लिएर।
कुटाखोला हो। कति वर्षमा लाग्नुभयो?
म अहिले 84
हजुर। ओहो
पुरा वर्षले भन्छु, ऊ सालले त 85 पनि गइयो।
ओहो, 85 वर्षमा लाग्नुभयो हजुर।
सुन्नुहोस् त, अब यो 82 ए नै ऊ 1998को हो म।
ओहो
अहिले यो त 82 भयो,
हजुर
वैशाख महिनाको हो। होटल म 85 पनि गइयो कि।
हजुर हजुर, टक्क दामी रहेछ।
होइन, चप्पल
होइन बसौँ बा,
कुन भाइ हुनुहुन्छ?
हामी तिन भाइ छौँ बा।
हो, तपाईँ को हो?
हजुर। म जेठो बा।
जेठो।
हजुर।
के थर हुनुहुन्छ?
म बुढा मगर।
बुढा मगर।
हजुर। यहाँ त पुन यहाँ हुनुहुन्न रहेछ त बुढा मगर, माथि धिरीमा हुनुहुन्न रहेछ होइन?
बुढा मगर, बुढा ठोकी भन्छ नि यहाँलाई।
अँ बुढा ठोकी नै हो हाम्रो पनि।
हो
हाम्रो त्यो स्कुल पढ्दाखेरि बा बुढा मगर भएर क्या, यसो बाजेसित भिडियो बनाऊँ भनेर क्या बाजे होइन।
हो,
अनि यो गाउँको नाम चाहिँ कुटाखोला होइन?
कुटाखोला भन्छ।
हजुर। हाम्रो बा चाहिँ एकदम ज्ञानी हुनुहुँदो रहेछ। टक्क टक्क मलाई नाति यता आऊ गसको गफ गर्न भनेर बोलाउनु भयो क्या। त्यही हो क्या, जब एकछिन बाजे नातिले गफ हान्छ होइन बाजे। यो मौरी बेच्नुहुन्छ? मौरी?
खोरु
हजुर, मौरीको मौरी
मौरी त बेच्ने कि रस?
होइन कि त्यसको त्यो उस रस।
कठ्यौरी भन्छन् के अरे कसैले।
हजुर, त्यो मलाई थोरै चाहिएको थियो, थोरै चाहिएको थियो मलाई। कहिले निकाल्नुहुन्छ?
अब निकाल्ने हो र।
एक दिन निकाल्दाखेरि मलाई भन्नु होला है।
तपाईँ यहाँ कसो भन्नुहुन्छ?
म यहाँ बस्। हजुर,
कसो बस्छ यहाँ?
यहाँ एक वर्षभन्दा बढी बस्छौँ।
ऊ स्कुलबाट तपाईँको श्रीमती?
हजुर, मेरो श्रीमती स्कुल पढाउनु त बा, अनि एक वर्षभन्दा बढी त बस्छौँ यतै।
अझ बस्छु भने आफ्नो खुसी भयो, घरको ढाँचा मिलान्छु भनेपछि पाइयो कि।
हजुर, त्यो पनि पाइयो। हजुर, यहाँको मान्छेहरू खासै नबस्नु हुँदो रहेछ त, कहाँ जानुभएको छ र यहाँको मान्छेहरू घरमा?
कहाँ अब कोही ऊ छन् यो आमाको यो घरको पनि यो भुटमा गएका छन्।
हजुर
यहाँ बस्ने यो घरको पनि तल भई बुटमा गएका छन् त्यो घरको।
हजुर हजुर।
अब यो घरको भज्जा हो।
हजुर।
यो भज्जा।
लगायत एकछिन हामी बाजे नाति गफ गरेर भेट्छु है त्यहाँ। लगायत म बाजेसँग टक्क कुराकानी भयो होइन, मिठो कुराकानी टक्क पारामा। म यता माथितिरको गाउँहरू, माथितिरको गाउँ एउटा दुइटा छ कि हो, अनि यहाँ यसो रुख बिरुवाहरू हेर्छु, यताको घरहरू माथि गएर हेर्नुपर्छ है, दामी हुनेवाला छ। तर 85 वर्षको हजुरबा होइन, यस्तो मिठो कुरा गरिदियो, दामी कुरा गरिदियो। यो गाउँ कुटाखोला अरे गाइज होइन, एउटै घरबाट यति धेरै घर भयो अरे कि, 20-25 घर छ नि त यहाँ त होइन, एउटै खानदानी हुनुहुँदो रहेछ सबैजना। सो त्यही हो होइन, खुसी लाग्यो बाजेले टक्क बताइदिनु भयो, मैले तपाईँहरूलाई देखाउन त पाएन होइन, तपाईँहरूलाई भन्दैछु। टक्क म हिँडिदिन्छु यताबाट होइन, टक्क पारामा। त्यही हो साथीहरू। ए पानी त यस्तो चिसो छ गाइज, दामी छ। यस्तो धेरै असला हुँदो रहेछ गाइज होइन, तर यार मैले मार्न चाहिँ सकेन। त्यो खोला ठुलो गाइज समयसम्म होइन, हिजो यसो मैले कपडा धुँदा हेरेको असला त दामी हुँदो रहेछ के। हेर्नु है, म यहाँ देखाउँछु तपाईँहरूलाई भनेको, तर बाहिर त्यति ननिकाल्दो रहेछ कि। यहाँनिर छ सानो सानो नानीहरू, तर देखिन्न होला हौ क्यामेरामा होइन गाइज, तर लास्टै छ हौ यहाँनिर, पुरा हल्लिँदो रहेछ यसमा चाहिँ। यसमा चाहिँ नहेरौँ है, बब्बाल यार कति राम्रा असलाका नानीहरू छ हौ, पुरा हल्लिने रहेछ क्या पानी, मोबाइलमा त्यति नदेखिँदो रहेछ यार। कता छ त, यहाँ रहेछ, पुरा भाग्छ यार। यहाँ हेर्नु न, कि पुरा भाग्छ गाइज यार। म खासै माछा मार्नतिर लाएन साथीहरू, मैले मार्न पनि सक्दैन होइन, त्यही भएर म चाहिँ अब लाग्छु दामी गाउँको भ्यू हेर्न। टक्क पारामा खोला तरिन्छ अनि गइन्छ। माछा त बवाल हुँदो रहेछ के अरे, के हार्ने, मार्न एक्लै सकिन्न, कोही मान्छेहरू भइदियो भए मारिन्थ्यो होला। टक्क दामी छ नि अब यतातिर त, मतर बाटो हो गाइज यो चाहिँ, टक्क हेर्न सक्नुहुन्छ बाटो चाहिँ दामी छ है, यस्तो नभड्किने खाले हो क्या बाटो चाहिँ। हेर्न सक्नुहुन्छ यतातिर गाउँ कुटा खोला टक्क पारामा लाइनहरू बल्ल बन्दैछ है यतातिर, केन्द्रीय लाइन अझै आएको छैन यहाँ, लघु रहेछ टक्क, लघु नि ठिकै छ, राम्रै रातभरि आउँछ, राम्रै छ होइन लाइनहरू, सबैको सुविधा छ क्या टक्क। सल्लु त पुरा काटेर फाँडफुट, बाटो चाहिँ फेरि बिन्दास पाराको छ, पुरा पानी आयो नि केही नहुने के, पुरा जमिन चाहिँ हरेक डह्रो रहेछ के टक्क। यो गाउँ चाहिँ कुटा खोला होइन, तर त्यो गाउँ चाहिँ तल्लो धिरी, माथि स्कुल हुने ठाउँ चाहिँ माथिल्लो धिरी हो रे होइन। टक्क भर्खर मलाई बाजेले त्यही भनिदिनु भयो होइन, मिठो गफ भयो बाजेसँग आधा घन्टा जति, बवाल बवाल होइन। अनि बाजे चाहिँ गोठतिर निस्किनुहुन्छ अरे, अब म चाहिँ यता लागेँ होइन टक्क। अब भोलि पर्सि यसो टाइम मिलाएर बाजेसँग बाजे गोठतिर जानुपर्छ गाइज। यो चाहिँ चर्च हो है टक्क। यस्तो जाने हो म भने हौँ, तर मैले यहाँ केही देखिनँ बाटो, तर गाह्रो छ त बाटो नरहेछ नि त गाइज, एक्लै हिँडिदिने हो कि म त फेरि। यो तल्लो धिरी धन्नै छ नि गाइज, घर छन् र नदेखेर हो, तर यार मैले सोचेको ठाउँमा जाने बाटो नरहेछ गाइज। म यहाँबाट निस्किन्छु गाइज टक्क पारामा, मलाई कतै गाली त गर्नु हुने होइन, मकै बारी दराम दराम भन्दै पुरा भर्खर मकैहरू यस्तो यस्तो दामी छ क्या यो कुटा खोला गाउँ चाहिँ होइन। वाउ, टाढो रहेछ। खुङ्गा चाहिँ यता है, खुङ्गा यता होइन, पुर्कोट चाहिँ यता, एउटा पुर्कोट। दामी कुटाखोला गाउँको भ्यू। यत्रो धेरै घर छ नि गाइज यहाँ त, बब्बाल होइन, कम धेरै छ। ए तिमर रोप्नु भएको रहेछ हौ यतातिर टक्क, दामी तिमुर यार, सही हो गाइज यार, यस्तो दामी गरेर तिमुर रोप्नु भएको रहेछ, दामी मजा आयो यार। अब एकान्तमा बल्ल आज मनलाई आनन्द भयो गाइज यार। हेर्नुहोस् त घरहरू यति धेरै घर छ होइन, तर यहाँ मान्छेहरू खासै बस्नुहुन्न नि गाइज। टक्क पारामा तिमुर त खतरा रोप्नु भएको रहेछ गाइज, हेर्नु त सब तिमुर हो नि, दामी। ल यो हेर्नु त अर्ग्यानिक भ्यू होइन गाउँको, म बस्ने चाहिँ यता हो गाइज, सही हो बवाल यार, मा कसम दामी गाइज दामी। कस्तो लाग्यो तपाईँहरूलाई है? बवाल लाग्यो होइन, दामी छ है। चौतारी छ है टक्क पारामा, पाकेको छैन यार चौतारी। तिमुर चाहिँ खत्रै रोप्नु भएको रहेछ गाइज यार। यतातिर हेर्न सक्नुहुन्छ यतातिरको भ्यू टक्कै डाँडाहरू हेर्नुहोस् न। फलाम खानी चाहिँ यता है, यो डाँडा उतापट्टि चाहिँ रन्सिङ हाम्रो बडीघाट 8 पर्छ अरे है टक्क। हेर्नुहोस् त आमामा बवाल छ नि त है, सही हो यार। ल गाइज टक्क म चाहिँ एकछिन आराम गर्छु यति राम्रो ठाउँमा होइन, टक्क यहाँ बस्छु र यति मजा आउने गाउँ रहेछ होइन, यस्तो दामी के हेरेर नि कस्तो आनन्द लाग्ने मनलाई, टक्क मजा आयो गाइज होइन। त्यही हो, यहाँ दामी घर रहेछ गाइज एउटा होइन, ट्याक्क यतातिर बिचमा मटर बाटो टक्क, फेरि यहाँ गाउँ तल सर्लक्क हेर्न सक्नुहुन्छ, बब्बाल तरिकाको गाउँ होइन, टक्क सही घाम लाउँछ यार। हेर्नुहोस् न, यो घाम यताबाट आउँछ गाइज होइन, तर यताबाट अस्ताइदिन्छ यार। हाम्रो यता त आउने यता अस्ताउने गर्छ के रे, यहाँ चाहिँ त्यस्तो हुन्छ होइन। मजा आयो गाइज है, 15-20 मिनट मजाले बसियो गाइज। अब चाहिँ फर्किन्छु म होइन, अब घामले नि चर्को घामले पोल्यो है, दामी छ। त्यही हो, म यहाँको तपाईँहरूलाई अझै यहाँ माथिको यो तल्लो धिरी गाउँ देखाउँछु तपाईँहरूलाई दामी तरिकाले। सही लाग्यो यार मलाई त यार गाउँ हेर्नु मन लाग्यो, तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो यार गाइज अझै। सही हो टक्क फर्की फर्की हेर्ने बनायो नि त मलाई त यहाँ आएर त। मजाको ठाउँ रहेछ, आनन्द होइन। टक्क यहाँबाट देखिँदैछ तल्लो ढेरी फेरि बवाल। तर क्यामेरामा कैद गरेर र रियल हेर्दामा धेरै फरक छ साथीहरू है। क्यामेरामा कैद गरेर त्यस्तो राम्रो देखिन्न नि त होइन, तर दामी छ यार तल्लो ढिरी पनि है, बवाल हो नि, सही हो टक्क दामी। अब झरेर जानुपर्ने हुन्छ। तर यहाँ यो गाउँमा सब सुविधा छ के गाइस। घाँसहरू हेर्नुहोस् यही मासतिर छ होइन, यहाँ खोला भइहाल्यो, यतातिर चोया हेर्नुहोस् सब चित्रो सित्रो बलाङ सलाङ के के बुन्नु पर्छ सब त्यहीँ भइहाल्यो होइन। टक्क खेतीपाती गर्ने जग्गाहरू हेर्न सक्नुहुन्छ, दामी दामी यहीँ छ होइन, सबको भरिपूर्ण छ गाइज है, लाइन लाइन छ सब। यहाँनिर टक्क कटेज हेर्न सक्नुहुन्छ। त्यही हो, हेर्नुहोस् त लास्ट सर्ट हेरौँ है त, यो भ्यू दामी। ल गाइज टक्क घुमेर म चाहिँ रुममा आइसकेँ होइन, दामी लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। तर यो ठाउँ एकदम दामी छ गाइज, घाम पनि टक्क बिहानै आएर लास्टसम्म रहिदिन्छ होइन, तर यस्तो कोचेप्रा छ, तर पानी पनि यस्तो छिटो आउँछ फेरि यति छिटो हराइदिन्छ त्यस्तो होइन। टक्क गाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने चप्प लाएर मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यस्तै यस्तै भिडियो र भलिबल लाइभहरू देख्न पाउनुहुनेछ तपाईँहरूले, त्यस कारणले सब्सक्राइब गर्नु भएको छैन भने गर्न नबिर्सिनु होला। अब यो भिडियोलाई म यही इन्ड गरिदिन्छु, अर्को भिडियोमा भेटौँला। Bye bye, take care guys है त।